अब यस्तो छ हजुर, एउटा कुरा भनिदिउँ। के कुरा भन्नुहुन्छ भने यो घर बनाउन इँटा, बालुवा, सिमेन्ट, रड चाहिँदैन हजुर। यो बेला अब 21औं शताब्दीमा यदि तपाईँसँग चाहिँ नि मोबाइल छ र मोबाइलमा एउटा एप छ भने तपाईँको घर बन्यो। टुवा नपर्नुहोस् न। अब अहिले त एकदम के भन्नु हजुर, अब कुरा गर्दैछु मैले क्लब हाउस। तपाईँको ठ्याक्कै घर जस्तै चाहिँ बन्दैन, तर एउटा क्लब जस्तो बन्छ, त्यसलाई चाहिँ क्लब हाउस भन्छ। हेर्नुहोस्, अब क्लब हाउसमा के के हुन्छ भन्दा त्यहाँ खाना पनि पकाउन मिल्छ भन्नु होला, खाना पकाउन मिल्दैन। त्यहाँ अब पूजाआजा गर्न मिल्छ होला भन्नुहुन्छ, पूजाआजा गर्न मिल्दैन। त्यहाँ अब नुहाउन मिल्छ होला, नुहाउन मिल्दैन। सुत्न मिल्छ होला भन्नुहुन्छ होला, सुत्न मिल्दैन। अब गर्न चाहिँ के मिल्छ भन्नुहुन्छ भन्दाखेरि गफ गर्न मिल्छ। हेर्नुहोस्, अब थोरै ठुला ठुला गफ हुन्छन्। ए अब भन्नुहुन्छ भन्दाखेरि गर्लफ्रेन्ड खोजिदेऊ देखि गफ सुरु हुन्छ। हेर्नुहोस्, Girlfriend खोजौ भन्ने एउटा कोठा बनाउँछन्।
Lovely, lovely.
हेर्नुहोस्, त्यो कोठामा फेरि गर्लफ्रेन्ड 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 नभएकाहरू बस्छन् होइन, त्यहाँ गफ हुन्छ।
त्यति साह्रो त होइन होला हौ।
हेर्नुहोस्, बोयफ्रेन्ड खोजौ मान्छे, हेर्नुहोस् त्यो कोठा बन्छ। हेर्नुहोस्, त्यो कोठामा बोयफ्रेन्डको खोज तलास हुन्छ, इन्भेस्टिगेसन हुन्छ। त्यसपछि अब आज आउनुहोस् चिना मिलाऊ भन्ने कोठा बन्छ। हेर्नुहोस्, त्यहाँ फेरि चिना मिलाउको ठुला ठुला ज्योतिषहरू सहित आउनुहुन्छ।
Oh my God.
भनेपछि यो गर्लफ्रेन्ड खोजौदेखि लिएर माथि बिहेसम्म सबै क्लब हाउसमा हुन्छ। हेर्नुहोस्, अब मतलब धेरै कुरा हुन्छ, गफ पनि हुन्छ, राम्रो पनि गफ हुन्छ होइन। तर म चाहिँ नि अस्ति चिरेको के के हो के के गफ यो सुन्न नसकेर म बाहिर निस्केँ होइन। तर अब राम्रा राम्रा पनि गफ हुँदो रहेछन्। हेर्नुहोस्, म एउटा ठाउँमा गएको, एउटा कोठा छिरेको, आज मिठा कुरा गरौँ अरे, के मिठा रहेछन् भन्दा त आज मैले साथीहरू रसबरी खाएँ, आज मैले साथीहरू जिलेबी खाएँ। मिठो पनि कुरा हुँदो रहेछ, बौद्धिक लेभलका कुरा पनि हुन्छन्। हेर्नुहोस्, अब यस्तो हो, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो होइन। अब सबै कुराहरू हुँदा रहेछन्। अब के भन्नुहुन्छ भन्दाखेरि यस्तै छ। ल अब धेरै क्लब हाउसले के भन्नु भन्दिनँ, क्लब हाउसले राम्रो पनि गरिरहेको छ फेरि। अब कता ठुला ठुला चाहिँ नि मान्छेले एकैचोटि जोडेर चाहिँ नि राम्रा राम्रा कुरा पनि गरिरहेछ।
भयङ्कर दामी दिनु।
अब हाम्रो चाहिँ राम्रो कोठामा छिर्ने कि नराम्रो कोठा भन्ने कुरो हुँदो रहेछ क्या। अब ल धेरै कुरा नगर्नु हजुर है, धेरै कुरा भयो।
अहिले त दिएकै हो दाजु।
फेरि मलाई सबै क्लब हाउस सुन्नेहरूले चाहिँ अनफलो गर्न सक्दैनन् कि, धेरै कुरा बोल्दिनँ। म सुन्नुसे उपस्थित छु भनेर मैले भनिसकेँ। कार्यक्रम फन्यावर चाहिँ एकदम रमाइलो कुराकानी हामी गर्छौँ फन्यावरमा। म चाहिँ सुन्नुसे उपस्थित, मैले कतिचोटि भन्ने एउटै कुरा धेरै दोहोऱ्याउँदिनँ। र अब हाम्रो यो फन्यावर चाहिँ तपाईँले इटहरी एफएमबाट पनि सुन्न सक्नुभयो 92.5 मेगा ट्युन गरेर, वा चाहिँ नि तपाईँले हाम्रो पात्रो भन्ने एप छ भने चाहिँ नि त्यहाँ चाहिँ राशिफलहरू के के दिन्छन् के अरे, त्यहाँ चाहिँ राशिफलहरू के के दिन्छन् के अरे त्यहाँ चाहिँ नि, अनि त्यहाँ रेडियो भन्ने नै हुन्छ, रेडियोमा टक्कसँग थिचेर इटहरी एफएम सुन्न सक्नुहुन्छ, वा भने चाहिँ नि प्ले स्टोरबाट इटहरी एफएम डाउनलोड गर्न सक्नुहुन्छ। त्यसरी फन्यावर सुन्न सक्नुहुन्छ। फन्यावर आउने गर्छ हरेक हप्ताको शनिबार दिउँसो 4 देखि 5 बजेसम्म। म चाहिँ छु सुन्नु चाहिँ तपाईँको साथमा। अलिकति प्रचार आफ्नै आफैको होइन।
जान्ने भएर बोल्छ।
अब के छ भन्नुहुन्छ भन्दाखेरि म अहिले पनि घरमै छु। हुन त अलिअलि खुल्ला भयो, 10 देखि 3 खुल्ला छ भन्छन्, त्यो बिहान चाहिँ बन्द छ भन्छन् होइन। यो के हो नौटङ्की हो जस्तो नि लाग्छ घरि के होइन। ए भनेपछि बिहान चाहिँ कोरोना सर्ने, दिउँसो चाहिँ कोरोना नसर्ने।
त्यति साह्रो त होइन होला हौ।
के खोल्ने भए पुरै खोलिदिनुहोस् होइन। घरि घच्याक घुचुक के गर्नुभयो भन्ने कुरो नि हुन्छ। ठिकै छ, बिस्तारै बिस्तारै पनि खोल्नु भयो होला, ठिकै हो होइन। तर के हो के हो कुरो बुझ्न गाह्रो छ। अब भ्याक्सिन पनि ल्याउनु पनि डर लाग्छ, के हो के हो घोपे घोचेर चाहिँ नि सेन्टिफ्ल्याट भइयो नि गाह्रो होइन। तर भ्याक्सिन आयो भन्छन्, यता नि भ्याक्सिन आयो भन्छन्, उता नि भ्याक्सिन आयो भन्छन्, लाउन जान मन लाग्छ। तर के गर्नु हजुर, 3 दिन 4 दिन ज्वरो आयो भन्छन् होइन। अब त्यो भ्याक्सिनको साटो खोइ के पर्यो भने फेरि गाह्रो बर्बाद हुन्छ नि। तर त्यसो होइन, भ्याक्सिन आयो भने राम्रै हो, लाउनु पर्छ है। ल ठिकै छ।
यो हो इटहरी एफएम 92.5।